हामीसँग असंख्य शक्ति छ, तर हामीलाई धकेल्दिने मान्छे छैन। धकेलिदिएको खण्डमा हामी हरेक प्रकारका समस्याहरू सजिलै पार लगाउन सक्छौँ। आज रामनवमीको दिन, हिन्दुत्वको जागरणका निमित्त सबै जाग्नुपर्ने दिन, हामीभित्रको शक्तिलाई विशिष्ट बनाएर धकेल्नु पर्ने दिन। आज नेपालकै निमित्त टुरिज्म प्रमोसन गर्नको लागि कुम्भ मेला लागिरहेको छ तराधाममा। त्यहाँ जाने नेपालीहरूको सङ्ख्या कम भइरहेको छ, भारतीयहरू त्यहाँ बढी आइरहेका छन्, हामी कता हराइरहेका छौँ। राम जस्तै सुपुत्र हुनको लागि, राम जस्तै पति हुनको लागि, राम जस्तै दाजु हुनको लागि, राम जस्तै भाइ हुनको लागि, राम जस्तै मित्र हुनको लागि, राम जस्तै राम हुनको लागि हरेकले पहल कदमी गरौँ। वर्तमान रामचन्द्राय रामभद्राय मानसे रघुनाथाय नाथाय सीताय पतये नमः। रामो राजमणिं सदा विजयते रामं रमेशं भजे। रामेणाभियता निशाचरचमु रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽहं रामे चित्तलये सदा भवतु मे भो राम मामुद्धर। यं शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनः बौद्धा बुद्धैति प्रमाणपटवः कर्तेति नैयायिकः। अर्हनित्यथ जैन शासनरता कर्मेति मीमांसकः स्वयं नो विदधातु वाञ्छित फलं त्रैलोक्यनाथो हरि। जो सूर्यवंशका राजकुल हुनुहुन्छ त्यस्ता राम, जो राजमणि सदृश हुनुहुन्छ त्यस्ता राम, जो सम्पूर्ण लोकको पालनकर्ता मर्यादा पुरुषोत्तम हुनुहुन्छ त्यस्ता राम, जो रामभद्र हुनुहुन्छ, जो सीतापति हुनुहुन्छ त्यस्ता रामले हामी सबैको कल्याण गर्नुहुनेछ, जसको आज पावन जन्मदिन रहेको छ, पवित्र श्री रामनवमी। त्यस दिनमा देवाधिदेव आराध्य देव भगवान श्री पशुपतिनाथको प्राङ्गणमा हामी छौँ, छत्र छायामा हामी छौँ, जसलाई हामी त्रिलोकका स्वामीको रूपमा पूजा गर्छौँ, मान्ने गर्दछौँ। त्यस्ता परम प्रतापी त्रैलोक्यनाथप्रति सदा नमन गर्दै सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। श्री रामनवमी तथा ओमकार हिन्दू एकता दिवस समारोह विश्व हिन्दू युवा सङ्घद्वारा आयोजित यस समारोहका सभापतिज्यू, आजको यस समारोहको प्रमुख आतिथ्य स्वीकार गरिदिनुहुने नेपालका प्रथम उपराष्ट्रपति, जो मान्य व्यक्तित्व, सम्मान्य व्यक्तित्व हुनुहुन्छ, जो स्वयं धार्मिक हुनुहुन्छ, जो स्वयं नेपालको एउटा सम्पूर्ण मिथिला प्रदेशको प्रतिनिधित्व गर्ने व्यक्तित्वको रूपमा हुनुहुन्छ र संस्कृतिका परिचायक हुनुहुन्छ, त्यस्ता परमादरणीय परमानन्द झाज्यू। त्यसैगरी मञ्चमा आसीन रहनुभएका स्वामीज्यूहरू, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु कुमार खत्रीज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष समादरणीय आशामान सङ्गतज्यू, नेपाली चलचित्र क्षेत्रका सुपरस्टार, नेपाल चलचित्र कलाकार सङ्घका पूर्व अध्यक्ष, सामाजिक व्यक्तित्व, युवा डाइनामिक पर्सनालिटी रविन्द्र खड्काज्यू तथा मञ्चासीन डाक्टर रामचन्द्र अधिकारीज्यू र विश्व हिन्दू महासङ्घका अध्यक्ष गौतम सर, सबैमा हार्दिक नमन गर्दै अगाडिपट्टि अग्रस्थानमा रहनुभएका सम्पूर्ण क्षेत्रबाट यहाँ पाल्नुभएका, विशेष गरी झाँक्री सङ्घबाट, नेपाली सेनाबाट र अन्य सङ्घ संस्थाहरूबाट पाल्नुभएका महानुभावहरूप्रति आज महाकाली पर्व 2081 सालको हार्दिक हार्दिक आन्तरिक बधाई। हामी आदर्शमा अगाडि बढिरहेका छौँ। हो, देशमा मुलुकमा केही तलमाथि भयो होला, अलिकति जाराजुरुक स्थितिहरू आए होलान्, तर आजको दिन त्यस्तो दिन हो, यी सबै प्रकारका विकृति र विसङ्गतिहरू कहीँ कतै हाम्रो जीवनमा आएका छन् भने त्यसलाई बिस्तारै बिस्तारै हटाएर अगाडि बढ्ने दिन हो। किनभने सूर्यवंशी स्वयं श्रीरामको जन्म यस धराधाममा भएको दिन भएको कारणले पनि यस दिनलाई हामीले विशिष्टतम तवरले प्रस्तुत गर्दै अगाडि लैजान सक्नुपर्दछ र आफ्नो जीवनमा यसको प्रतीकात्मकता स्थापित गर्दै अगाडि बढ्न सक्ने क्षमता हामीले विकास गर्नुपर्दछ। आज हामी राम हुन सक्दैनौँ, नाम मात्रै राख्न सक्छौँ।
तर रामको आदर्शलाई कायम राखेर आफ्नो घर, आफ्नो परिवार, आफ्नो टोल, आफ्नो छिमेक र आफ्नो समग्र राष्ट्रलाई राम राज्य, राम घर, राम टोल बनाउन सक्छौँ। त्यसका निमित्त हामी प्रवृत्त हुने दिन हो यो प्रेरणाको दिन हो। र यो प्रेरणाको दिनमा आज विश्व हिन्दू युवा सङ्घले नगर परिक्रमा सँगसँगै यो कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रम विगत 4 वर्षदेखि निरन्तर आयोजना भइरहेको छ। र यसभन्दा अगाडि पनि 4 वर्षभन्दा अगाडि पनि विश्व हिन्दू युवा सङ्घले कार्यक्रमलाई विविध रूपमा मनाउने गरेको थियो, तर र्याली सहितको यो दिनलाई विशिष्टतम तरिकाले विश्व हिन्दू महासङ्घको स्थापना कालको रूपमा, स्थापना दिनको रूपमा पनि यो दिन संस्थापित भएको कारणले गर्दा हिजोका दिनमा विशेषतः 2047 सालमा संविधान बनिसकेपछि, प्रजातन्त्रको उदय भइसकेपछि जसरी विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय ख्याति कायम थियो, त्यो ख्याति कायम राख्नको लागि विश्व हिन्दू युवा सङ्घले जुन प्रकारले काम गरिरहेको थियो, तिनै कामहरूको योगदानको उच्च मूल्याङ्कन यी कार्यक्रमहरूको रूपरेखा हो जस्तो मलाई लाग्दछ। र यसमा हामीले आफ्नो क्षेत्रबाट जुन प्रकारले सहभागिता जनाएका छौँ, त्यो सहभागिता स्तुत्य छ, प्रशंसनीय छ। यहाँहरूको उपस्थितिका निमित्त म हार्दिक स्वागत गर्न चाहन्छु। आज घर घरमा, टोल टोलमा अनेकानेक अवस्थितिहरू छन्। यसरी भनौँ, धर्ममा एक प्रकारको विकृति जन्मिरहेको अवस्था छ। हामी अनन्त शक्ति हौँ, हामी केही गर्न सक्ने किसिमका छौँ, हामीसँग अनन्त शक्ति छ, ऊर्जा छ, तर त्यो ऊर्जालाई हामीले मिडिया मार्फत आइरहेका खबरहरूमा हुत्याइदिएका छौँ। वास्तवमा के गर्नुपर्ने हो, के हुँदैछ, म हुनुको कर्तव्य के हो, मेरो छोरा, मेरो छोरी, मेरो भाइ, मेरो बहिनी हुनुको कर्तव्य के हो, त्योतिर हामी कहिले लम्किएका छैनौँ। यसै कारणले हाम्रो परिवार छिन्न भिन्न भइरहेको छ, डिभोर्सका घटनाहरू बढिरहेका छन्। त्योभन्दा बढी आज आर्थिक रूपमा केही तलमाथि भइरहेको राष्ट्र भएको कारणले गर्दा आत्महत्याका घटनाहरू बढिरहेका छन्। कारण हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रा संस्कारहरूमा विचलन आउन थालेको हो। जब हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रा संस्कारहरूमा विचलन सुरुवात हुन्छ, तब हामी छिन्न भिन्न हुन्छौँ। हामी जन्मनुको अस्तित्व रहँदैन, जन्मनुको सार्थकता हुँदैन। त्यसकारण आफ्नो जन्मको सार्थकता पुष्टि गर्नको लागि पनि हामी जाग्नुपर्ने बेला भएको छ। त्यसैले त वेदले भन्यो, वयम राष्ट्रे जागरयाम पुरोहिता भन्यो। हामी जाग्नुपर्छ राष्ट्रलाई अग्रहित गर्नको लागि। हामी सधैँ जागरणशील हुनुपर्छ राष्ट्रलाई अगाडि राखेर, राष्ट्रलाई उचाल्नको लागि, राष्ट्रलाई विकसित बनाउनको लागि, संस्कार सम्पन्न बनाउनको लागि भनेर वेदले नै उद्घोष गर्यो, वयम राष्ट्रे जागृयाम पुरोहिता। आजको दिन यही जागरणको युग हो, त्यही वेदले उद्घोष गरेको युग हो। यो युगलाई उचाल्नका लागि हामी तयार रहनु पर्दछ। आज श्रीरामको सन्देश हामीले घर घरमा पुर्याउनको लागि यही एउटा वाणीलाई मात्रै अगाडि राख्यौँ भने सर्वोत्कृष्ट हुन पुग्दछ। अर्को एउटा भनाइ छ, सङ्घे शक्ति कलौयुगे, सङ्घमा शक्ति छ, कलियुगमा सङ्घ बल बलियो हुनुपर्दछ। विश्व हिन्दू युवा सङ्घ एउटा सङ्घ हो। यो सङ्घको बल बलियो बनाउनको लागि यहाँहरू सबैजना जम्मा हुनुभएको छ, हामी सबै जुटेका छौँ। हाम्रो सङ्घ बलमा कहीँ कतै स्वार्थ हुनु हुँदैन। स्वार्थले प्रेरित भएको हाम्रो सङ्घ बल भयो भने त्यो बलियो हुँदैन, त्यो ढल्छ। त्यसकारण नढल्ने किसिमको सङ्गठन बलियो बनाएर हिन्दुत्वको सिन्धुत्वलाई विशिष्टतम तरिकाले अगाडि बढाउने कार्यमा हामी लाग्नको लागि प्रेरित हुनुपर्ने बेला यही रहेको छ। आदरणीय आमा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू यहाँ हुनुहुन्छ। हाम्रा घर घरका कहानीहरू छुट्टै छन्। आज आफ्नो छोरा, आफ्नो छोरी, आफ्नो भाइ, आफ्नो बहिनी, आफ्नो श्रीमती, आफ्नो आमा, आफ्नो बुबा, इभन 90 वर्ष भइसकेका बुवा आमाहरू पनि कोठामा एक एकवटा हातमा मोबाइल लिएर आफ्नो सुरमा लागिरहेको हामी देख्छौँ। त्यो सुरमा लागिरहेको बेलामा एउटा यङ 15-20 वर्षको केटामा कतिखेर आत्महत्याको जागरण आइरहेको हुन्छ थाहै पाउँदैनौँ। यस्तो अवस्थामा हामीले त्यसलाई सत्मार्गमा ल्याउनको लागि आफ्नो घरमा हुने हरेक पाञ्चायन पूजादेखि लिएर अरू पूजाहरूलाई कसरी व्यवस्थित गर्ने, संस्कारलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरूलाई हाम्रो यो दिन पर्वको दिनलाई मूर्त रूपमा अगाडि राखेर सिम्बोल बनाएर अगाडि बढ्ने कोसिस गरेनौँ भने हाम्रो राष्ट्र छिन्नभिन्न हुन्छ। हिन्दुत्वमा जुन एकता छ, त्यो सिन्धुत्व छ, त्यसलाई बलियो बनाएनौँ भने हामी क्रमशः ढल्दै जान्छौँ, हराउँदै जान्छौँ। यो नहोस् भन्नको लागि पनि विश्व हिन्दू युवा सङ्घ सदैव सचेत रहेको छ र सदैव सबैलाई एकताबद्ध बनाएर अगाडि बढ्न लागि परेको छ। र हामी चाहन्छौँ कि प्रत्येक घरमा, प्रत्येक मनमा त्यस्तो जागरण आओस् कि राम भाव, राम कर्म, राम आदर्श हरेकका मनमा जागरुक बन्न सकेको खण्डमा वास्तवमा आजको दिनको पूर्ण सन्देश हुन सक्दछ भन्ने मलाई लाग्दछ। धेरै कुरा के भन्नु, रामका विषयमा, रामनवमीका विषयमा, यसको शास्त्रीय उन्मुक्ति, शास्त्रीय प्रमाणहरूका विषयमा धेरै भन्नुभन्दा पनि हामीले जानेका छौँ, मानेका छौँ, थाहा पाएका छौँ। तर यो थाहा पाउँदा पाउँदै पनि आज रामनवमी पर्वको यो दिवस समारोह जुन भव्य भइरहेको छ, यसको उपस्थिति हाम्रा घर घरबाट, मन मनबाट बढी हुनुपर्दथ्यो, त्यो कमजोर भइरहेको छ। यसलाई उपस्थितिमा विशेषतः बढावा दिने कार्य विश्व हिन्दू युवा सङ्घ मार्फत यहाँहरू सबै जोडिनुहुनेछ। घर घरमा गएर, साथ साथमा गएर, टोल टोलमा गएर युवा सङ्घप्रति आबद्धता जाहेर गर्नुहुनेछ र सङ्घमा बल हुन्छ, अगाडि बढ्न सक्नुपर्छ भन्ने धारणा विकास गर्नुहुन्छ भन्ने मलाई लाग्दछ र म अनुरोध पनि गर्न चाहन्छु। अन्तमा एउटा सानो कथा भन्छु र विश्राम लिन चाहन्छु अनि स्वागत गर्दछु यहाँहरूलाई। एउटा कथा प्रसङ्ग, एउटा महाराजहरू भनौँ, पहिलाका महाराजहरू हुन्थे। राजाको घर दरबारमा निकै ठुलो एउटा कम्पाउन्ड थियो। राजाकी छोरीको बिहा गर्ने बेला भयो, अत्यन्त सुन्दरी थिइन्। कसलाई बिहा गर्ने, राजाहरूको त्यस्तै अप्ठ्यारो पर्थ्यो, हामीले सुन्दै आएका कुरा हौँ। राजाले आफ्नो घरको चोकको बिचमा ठुलो पोखरी खनाएछन्, निकै ठुलो पोखरी खनाएछन् र पोखरी खनाइसकेपछि त्यहाँ ल्याएर केही गोहीहरू छोडेछन्। गोहीहरू छोडिसकेपछि एउटा घोषणा गरे कि यो पोखरी वार पार झन्डै 5 किलोमिटर जति रहेको छ, यसलाई पौडेर जसले पार गर्न सक्छ त्यसलाई म मेरो छोरी दिन्छु भन्दैछन्। छोड्न चाहिँ पोखरीमा गोही छोडेको छ। समस्या त्यहीँ छ। सबैजना आउँछन्, बडे बडे पहलवानहरू आउँछन्, पोखरीको डिलमा उभिन्छन्। राजाको छोरीहरू ज्यादै सुन्दरी छिन्, असङ्ख्य धन दौलत पनि प्राप्त हुन्छ, सबै कुरा प्राप्त हुन्छ। यसो हेऱ्यो पोखरीमा गोही नै गोही छोडिएको छ, अब कहाँ जाने, त्यहाँ गयो भने ती मरिन्छ, धन दौलत के काम। यो सम्पूर्ण चिन्तन गर्दै गर्दै हरेक मान्छे आउने, पोखरीको डिलमा उभिने जाने, उभिने जाने, उभिने जाने गर्दा रहेछन्। प्रत्येक टोल गाउँका पहलवानहरू, राजा रौजाका छोराहरू, नातिहरू सबै आउँदा रहेछन्। आए पोखरीको डिलमा उभिए, हेरे कोही उहाँ गरिरहेको छ, गाह्रो हुँदो रहेछ। धेरै दिन भयो, धेरै मान्छे फर्केर गए, सकेनन् कसैले पनि। धेरै मान्छेहरू फेरि एक दिन जम्मा भएका रहेछन्। त्यो जम्मा भएकै बिचबाट एउटा मान्छे ड्राममा हाम फालेर गरेर चाहिँ हस्यमा फ्याफ्या गर्दै पारी झट्टै उत्रिएछ। उत्रिसकेपछि सबैजनाले ओहो हो हो, एउटा सिँगटे मान्छे थियो, बलियो पनि थिएन, त्यसै हेर्न आएको, रमिता हेर्न आएको मान्छे थियो। हतार हतार पौडेर पारी झट्ट निस्क्यो, स्यास्या फ्याफ्या गर्दै सबैजना आएर ल तपाईँले सारा कुरा पाउनुभयो, तपाईँलाई बधाई छ, ल बधाई छ भन्दै भन्दा बधाई छ दाइ छोड्नुहोस्, मलाई यहाँ कसले धकेलो भन्नुहोस् भनिहालेछ उसले हतार हतार। मेरो कथाको मतलब बुझ्नुभयो, हामीसँग असङ्ख्य शक्ति छ, तर हामीलाई धकेल्दिने मान्छे छैन। धकेलिदिएको खण्डमा हामी हरेक प्रकारका समस्याहरू सजिलै पार लगाउन सक्छौँ, तर हामी आफै पनि अर्काले धकेलिदिन्छ भने पर्खेर बसिरहेका छौँ। आज रामनवमीको दिन, हिन्दुत्वको जागरणका निमित्त सबै जाग्नुपर्ने दिन, हामीभित्रको शक्तिलाई विशिष्ट बनाएर धकेल्नु पर्ने दिन। हामी चुपचाप छौँ, सडक चुपचाप छ, सहर चुपचाप छ। आज चतरामा कुम्भ मेला लागिरहेको छ। हरेक धर्मवीरहरू सप्ताह लगाइरहेका छन् घर घरमा, हरेक धर्मवीरहरू तीर्थयात्राका निमित्त भारत गइरहेका छन्, हरेक टोली बाहिर गइरहेको छ। आज नेपालकै निमित्त टुरिज्म प्रमोसन गर्नको लागि कुम्भ मेला लागिरहेको छ तराधाममा। त्यहाँ जाने नेपालीहरूको सङ्ख्या कम भइरहेको छ, भारतीयहरू त्यहाँ बढी आइरहेका छन्। हामी कता हराइरहेका छौँ? हाम्रो शक्ति कता गइरहेको छ? के मिडियामा गइरहेको छ, युट्युबमा गइरहेको छ, मोबाइलमा मात्रै गइरहेको छ? हामीसँग भएका शक्ति पैसा कहाँ हराइरहेका छन्? एकपटक हामी त्यही फर्किने बेला आएको छ, किनभने हिन्दू धर्मावलम्बीहरूले मात्र होइन, सम्पूर्ण धर्मावलम्बीहरूले पनि सोच्नुपर्ने बेला आएको छ। यो नेपाल राष्ट्र हाम्रो जननी राष्ट्र हो। यसको प्रवर्धनको निमित्त, प्रमोसनका निमित्त हामीले हरेक पर्वहरूमा जागरण अभियान सुरुवात गरेनौँ, हामी स्वयं सफल भएनौँ, सहभागी भएनौँ भने हाम्रो जन्म कदापि सार्थक हुँदैन। त्यसकारण आफ्नो जन्म सार्थक बनाउनको लागि, राम जस्तै सुपुत्र हुनको लागि, राम जस्तै पति हुनको लागि, राम जस्तै दाजु हुनको लागि, राम जस्तै भाइ हुनको लागि, राम जस्तै मित्र हुनको लागि, राम जस्तै राम हुनको लागि हरेकले पहल कदमी गरौँ, वास्तवमा हामी सफल हुन्छौँ भन्ने सन्देशका साथ आजको लागि यहाँहरू सबैलाई हार्दिक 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 स्वागत गर्न चाहन्छौँ। स्वागतम, स्वागतम, सुस्वागतम, स्वागतम, धन्यवाद।
स्वागतम, स्वागतम, सुस्वागतम। यसै नै पशुपति क्षेत्र विकास कोषका पूर्व कार्यकारी निर्देशक तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका सल्लाहकार डाक्टर घनश्याम खतिवडाले यहाँलाई।